अब यसमा दोस्रोमा हामी साइटेसनको कुरा पनि गर्छौँ है। Use of APA format in the research report, अनुसन्धान प्रतिवेदनमा हामीले एपिए फर्मेटलाई कसरी प्रयोग गर्ने अनि साइटेसन कसरी गर्ने। अब रेफरेन्सिङको कुरा पनि छ। अब साइटेसन भनेको हामीले उद्धरण गर्छौँ, रेफरेन्स भनेको सन्दर्भ सूची हो। पछाडि हामी सन्दर्भ व्यवस्थापन गर्ने कुरालाई रेफरेन्स भन्छौँ। यो कसरी गर्न सकिन्छ भन्ने कुरा म आज आउँछु। यो सम्भवतः तपाईँहरूको प्रतिवेदन लेखन मात्र होइन, परियोजना कार्य बनाउँदा पनि धेरै महत्त्वपूर्ण छ, काम लाग्छ। अब हामीले यहाँ यो जति रातो लगाएको छौँ नि, यो रातो लगा जति हामीले छलफल गरिसकेका छौँ है। तपाईँको यसमा रिसर्च प्रपोजल एन्ड रिपोर्टभित्रको need of writing research proposal, components of research proposal, development of research proposal, requirements for research writing research report, essential components of research report, यो कुरा छलफल भइसकेको छ। आज हामी use of APA format in the research report भनेर कुरा गर्छौँ भने हिजोको क्लासमा हामीले इभालुएसन अफ रिसर्च रिपोर्ट भनेर छलफल गरिसकेका छौँ। अब युज अफ एपिए स्टाइल, यो एपिए भनेको अमेरिकन साइकोलोजिकल एसोसिएसन एपिए ले तयार पारेको यो एकाडेमिक राइटिङ सम्बन्धीको एउटा नियम हो, उनीहरूले बनाएको एउटा शैली हो, एउटा ढाँचा हो। यसलाई व्यवस्थित, व्यवहारिक र प्रायोगिक शैलीमा तयार पारेको हुन्छ। यसको प्रयोग अनुसन्धान प्रतिवेदन लेखन वा आर्टिकल जो लेखहरू लेख्नको लागि पनि प्रयोग गरिन्छ। अध्ययनको शीर्षकको लेखन, व्याकरणिक लेखन शैली, तालिका, चित्र आदि, साहित्यको समीक्षा, उद्धरण र अन्तिम प्रतिवेदनको सन्दर्भ सूची एपेन्डिक्ससम्म कसरी लेख्ने, कुन कुनलाई कसरी राख्ने भनेर गहन रूपमा उदाहरणसहित तयार पारिएको म्यानुअल एपिए 7th Edition अहिले प्रचलनमा छ। हेर्नुहोस्, यो एपिए 7th Edition भनेको किताब चाहियो भने म पठाउँला, पठाउन चाहिँ तपाईँहरूले त्यो पढ्नलाई धेरै टाइम लाग्ला, 300-400 पेजको छ। अब त्यो 300-400 पेजको पढ्दाखेरि गाह्रो होला। मैले आज मात्रै एपिए स्टाइल भनेर एउटा डकुमेन्ट त्यहाँ पनि राखिदिएको छु, हेर्नु होला गुगल क्लासरुममा। यहाँ एपिए स्टाइलको साइटेसन र रिफरेन्सिङमा कसरी प्रयोग गर्ने भन्ने कुराहरूलाई म तपाईँलाई स्टेप बाई स्टेप उदाहरणसहित प्रस्तुत गर्नेछु। यो साइटेसन गर्दाखेरि, जो उद्धरण गर्दाखेरि, उद्धरण भनेको अन्य लेखकले तयार पारेको, लेखेका अथवा अनुसन्धान गरेका प्रतिवेदनभित्रका कुराहरूलाई हामीले हाम्रो अध्ययनमा प्रयोग गर्दाखेरि त्यो ल्याएको स्रोतलाई हामीले कृतज्ञता दिने, एक्नोलेज दिने कुरालाई यहाँ उद्धरण भनिन्छ। यो दुवै प्रकारको साइटेसन, जो न्यारेटिभ र प्यारेन्थेटिकलमा कसरी उद्धरण गर्ने भन्ने कुरालाई यहाँ विभिन्न शैलीहरू हुन्छन्। त्यो मध्ये एपिएले बनाएको शैली यस्तो छ, हेर्नुहोस् कसरी लेख्न सकिन्छ त। यहाँ उदाहरणको रूपमा लेखिएको छ। जस्तो प्यारेन्थेटिकल भनेको सानो कोष्ठभित्र लेखिन्छ भने न्यारेटिभ भनेको के हो भने डेटलाई कोष्ठभित्र लेखिन्छ र अरूलाई बाहिर लेखिन्छ। अब यहाँ हेर्नुहोस्, वान औथर, एकजना लेखकले लेखेको किताब छ भने प्यारेन्थेटिकल भित्र लेख्दाखेरि, जस्तै मैले यहाँ उदाहरण रूपमा मैले आफूले लेखेको छु, जस्तो यहाँ सरनेम मात्र लेखिन्छ खत्री कमा 2019, योलाई प्यारेन्थेटिकल साइटेसन भनिन्छ। भने यता दायाँतिर तपाईँ देख्नुहुन्छ खत्री लेखेर कोष्ठभित्र 2019 लेखेको छ, यसलाई नेरेटिभ साइटेसन भनिन्छ। त्यस्तै गरेर दुईटा लेखकले लेख्दाखेरि जस्तो यहाँ खत्री एन्ड खड्का, यसरी एन्डलाई पनि यो सानो सर्टकट सिम्बलले प्रयोग गरिन्छ र 2020 यसरी टाइम डेट लेखिन्छ। भने नेरेटिभभित्र गयौँ भने खत्री एन्ड खड्का 2020 का अनुसार यस्तो भयो भनेर लेख्छौँ अथवा यसो लेखेछ भनेर भन्छौँ। भने यो दोस्रो नेरेटिभ हो, पहिलो चाहिँ प्यारेन्थेटिकल हो। त्यस्तै थ्री और मोर अथर्स, तीन वा तीनभन्दा बढी लेखेको पाइयो भने मुख्यतया पहिलो पटक साइटेसन गर्दाखेरि सबैको थर लेखिन्छ, माथि खत्री एन्ड खड्का लेखा जस्तै खत्री कमा। अब अर्कोमा जाउँ, सन्दर्भ सूची लेखनमा एपिए शैलीको प्रयोग। सूची कसरी लेख्ने त? त्यो अगाडिको साइटेसन भनेको हामीले लेख्ने गरेको फर्स्ट च्याप्टर सेकेन्ड च्याप्टर भित्र त्यहाँ साइटेसन गर्ने कुरा हो भने सन्दर्भ सूची भनेको अन्तिममा हामी सन्दर्भ सूची लेख्छौँ।
जसलाई हामी रेफरेन्स भन्छौँ नि, हो त्यहाँ कसरी लेख्ने भन्ने कुरा हो। अनुसन्धान प्रतिवेदनमा उद्धरण गरिएका साहित्यको पुरा विवरण सन्दर्भ सूचीमा लेखिन्छ। यसमा अल्फाबेटिकल अर्डर वर्णानुक्रम अनुसार सूचीबद्ध गरिन्छ। नेपाली भयो भने पनि नेपालीको हाम्रो वर्णमाला छन्, अबाट सुरु गरेर हामी सुरु गर्छौँ भने अङ्ग्रेजीमा हो भने एबाट सुरु गरेर अल्फाबेटिकल्ली लेख्छौँ। कसरी सूची बनाउन सकिन्छ? यसका लागि लेखकको सङ्ख्या, साहित्यको प्रकार, पुस्तक, जर्नल, पत्रपत्रिका, स्रोत प्रकाशित वा अनलाइन वा अप्रकाशित आदिको आधारमा लेख्ने तरिकालाई यहाँ फरक फरक रूपले प्रस्तुत गरेको छ, त्यसलाई यहाँ उल्लेख गरिन्छ। जस्तो डीओआई छैन भने धेरै अगाडि गएछ। डीओआई नभएकोमा अरू सबै लेखिन्छ, लास्टको हाम्रो डीओआई नम्बर हुँदैन। जस्तो यो मेरो आर्टिकल पब्लिस भएको छ, जस्तो यो Khatri TV 2020 analysis of errors in solving verbal problems in simultaneous equation भनेको यो मेरो लेखको शीर्षक हो, आर्टिकल को शीर्षक हो। Journal of educational and innovation भन्ने यो जर्नलको नाम हो। यसको वर्ष 3 अङ्क 1 पेज नम्बर 1 देखि 5 सम्म छ त्यहाँ, त्यसमा पब्लिस भएको छ। अब न्युज पेपर एन्ड म्यागजिन, अब दैनिक रूपले प्रकाशन हुने पत्रिकाहरूमा अब त्यसमा आएको आर्टिकललाई कसरी लेख्ने, समाचार पत्रमा आएको कुरालाई पहिला हेरौँ। त्यो पनि अनलाइन छ भने लेखकको थर, प्रकाशित मिति, लेखको शीर्षक र समाचार पत्रको नाम लेखिन्छ। जस्तै यहाँ हेर्नुहोस्, यो साइफ्ली एम 2013 नोभेम्बर 2011, हेर्नुहोस् त प्रकाशन मितिसहित लेखिन्छ। यहाँ 2011 मात्र लेखेर पुग्दैन, 2013 मात्र लेखेर पुगेन, नोभेम्बर 11 मा प्रकाशन भएको छ, त्यो सबै डेट लेख्नुपर्छ। यसमा gun violence in American movies is rising study find भनेर यो लेख्यो। उसले लेखेको यो समाचारको शीर्षक हो, यो न्युयोर्क टाइम्सले प्रकाशन गरेको हो, यो पत्रिकाको नाम हो, समाचार पत्रको नाम हो न्युयोर्क टाइम्स। यो साइफ्लियाम 2013 नोभेम्बर 11, यो साइफ्लियाम बनेको त्यो लेखकको नाम हो। 2013 नोभेम्बर 11 भनेको यो प्रकाशन भएको मिति हो। यसरी लेख्ने गरिन्छ। यदि लेखकको नाम नभएको वेबसाइटबाट लिएको छ भने कतिपय हाम्रो समाचार पत्रहरूमा कसले लेख लेखेको हो भनेर लेखिएको हुँदैन। त्यति बेला के गर्ने त भन्दा लेखकको नाम छैन भने लेखको शीर्षक लेख्ने, प्रकाशन भएको मिति लेख्ने, समाचार पत्रको नाम र वेबसाइट लेखिन्छ। जस्तै उदाहरण हेरौँ यहाँ, यो लेखक नभएको हो, it's सपोन्या टाइम हैन, यो सपोइना टाइम भनेको उसको लेखकको लेखको शीर्षक हो। It's सपोना टाइम 2007 जुन जनवरी 8 हो, यहाँ जनवरी छ 8 मा लेखेको छ। यो न्युयोर्क टाइम्सले प्रकाशन गरेको हो, तर यो लेखक नभएको हुनाले हामीले के गर्यौँ, वेबसाइटको लिङ्क यहाँ राखिदिएका छौँ। यो लिङ्कमा हामीले क्लिक गर्न बित्तिकै यो हाम्रो समाचार पढ्न सक्छौँ। अब प्रिन्ट भएको समाचार पत्र भएमा जस्तै हाम्रो काठमाडौँ पोस्ट, कान्तिपुर, हिमालय टाइम्स के के छन् आउँछन् नि, यिनी हामीले हेरेर पढ्छौँ, हामीसँग छ भने त्यसलाई कसरी साइटेसन गर्ने भन्ने कुरा म त्यसपछि अब यो समाचार पत्र नभएर पत्रिकाहरू हुन्छन् नि, डेली आउने पत्रिकाहरूमध्ये पनि अब म्यागाजिनको रूपमा अथवा समाचार पत्रको रूपमा नभएर पत्रिकाको रूपमा आउने पत्रिकाहरू हुन्छन्, त्यसमा आएको लेखलाई कसरी लेख्ने? त्यो प्रिन्टेड वा डाटाबेस हुन्छ। प्रिन्टेड भनेको प्रिन्ट गरेर हामीले पढ्ने, जो भौतिक रूपले देख्न पाइने भयो, पढ्न पाइने भयो। डाटाबेस भनेको अनलाइनमा पाइन्छ। त्यसको लागि हामीले के गर्छौँ भन्दा तरिका सेम छ, पहिले जस्तै छ तरिका। वेबसाइटबाट लिएको छ भने, वेबसाइट लिएको छ भने अरू सेम त्यही हो। हामी त्यसमा के गर्छौँ, वेबसाइटको ठेगाना राखिदिन्छौँ। जस्तो यहाँ हेड एम 2014 मे 10 You asked why do I blush so much भनेर लेखेको छ यो टाइम्स भनेपछि यो टाइम्स भन्ने पत्रिकाको नाम हो। त्यसको यहाँ ठेगाना तल छ लिङ्कमा, यो times.com/3992760/blush-blushing/ यो हान्नुभयो भने यो पत्रिका पढ्न सकिन्छ। हामीले पनि यसरी नै लेख्नु पर्ने हुन्छ। अब वेबसाइटबाट लिएको छ भने के गर्ने त? वेबसाइटबाट लिएका साहित्यहरू किताब पनि हुन सक्लान्, अगाडि भने जस्तै गरेर तिनलाई पनि त्यहाँ किताब खण्डमा छलफल गरियो। अब यहाँ पत्र पत्रिकाको रूपमा आउने कुराहरू छ भने त्यसलाई कसरी लेख्ने? जस्तो यहाँ लेखक को हो त्यो पहिला लेख्ने, प्रकाशन भएको मिति के हो, शीर्षक के हो र वेबसाइट के हो त? यिनी चारवटा कुरा थाहा पाउनु पर्यो है। लेखकको प्रकाशन कुन मितिमा भएको छ, शीर्षक के हो र वेबसाइटको लिङ्क के हो, यो चारवटा कुरा बिर्सनु भएन हामीले। यो खुल्ने हुनु पर्दछ। अब ब्लग स्पोट भनेको के हो भने वेबसाइट जस्तै गरेर बनाइएको ब्लगहरू हुन्छन्, ब्लग पेजहरू हुन्छन्। त्यो ब्लग पेजबाट लिएको कुरालाई पनि हामी साइटेसन गर्न सक्छौँ। त्यसको पनि तरिका सेम वेबसाइटबाट लिएको जस्तै हो। यहाँ लेखकको नाम लेखिन्छ, यहाँ सेलेङ्गो जे भन्ने लेखकको नाम छ। 2014 जुन 12 यो प्रकाशन भएको मिति हो। Reimagining the undergraduate experiences for provocative idea भनेर लेखेको छ। अब यसभित्र आएको यो रिइमेजिनिङ the under graduate experience भनेको यो शीर्षक हो, फोर प्रोभोकेटिभ आइडियाज भनेको यो ब्लगको नाम हो, अनि यो नेक्स्टमा आएको छ। त्यसपछि HTTP भनेर जुन chronicle.com अनि ब्लग्स नेट भनेको यो पछाडि जति आएको छ यो सबै हाम्रो ब्लगको हाम्रो लिङ्क हो, विद्युत ठेगाना हो, त्यसबाट ल्याउन सकिन्छ। अब त्यसपछि अन्तिममा छ, अब हामीले थेसिसहरूबाट अथवा डिजर्टेसन पनि भन्छौँ, यो अनुसन्धान प्रतिवेदनहरूबाट कसरी गर्ने त? यसको पनि सेम तरिका छ, यसमा नयाँ केही पनि छैन। जस्तो यो रक्की आर 2008 भन्ने एउटा अनुसन्धानकर्ता हो, यो रक्की आर भन्ने 2008मा गरेको अनुसन्धान हो। An observational study of pre service teachers classroom management strategy भन्ने उसको यो अनुसन्धानको शीर्षक हो। यसलाई इटलिक गरिन्छ। पब्लिकेसन नम्बर लेखेको छ, यदि प्रकाशन भएको छ भने यहाँ पब्लिकेसन नम्बर लेखिन्छ, भएको छैन भने अनपब्लिस्ड भनेर लेखिन्छ। Doctoral dissertation Indian University of Pennsylvania भनेर छ, यो पेन्सेभेरियल भन्ने यो विश्वविद्यालयको नाम हो। अनि यहाँ Pro Sutes dissertation and thesis global भन्ने यो प्रकाशन गर्ने प्रकाशकको नाम हो। अनपब्लिस्ड हो भने प्रकाशकको नाम हुँदैन। यसरी थेसिसलाई पनि लेख्न सकिन्छ। अब अनलाइनमा लिएको हो भने सेम त्यही तरिकाले लेख्नु पर्दछ। इलेक्ट्रोनिक भर्जनलाई पनि फरक के लेखिँदैन, एउटै तरिकाले लेखिन्छ। अब यहाँ पब्लिस्ड भएको हो कि होइन, पब्लिस्ड भएको हो भने पब्लिस्ड भएर पब्लिसको नाम लेखिन्छ, अनपब्लिस्ड हो भने विश्वविद्यालय कुन हो त्यो विश्वविद्यालयको नाम लेखिन्छ र त्यसको लिङ्क तल अन्तिममा राखिन्छ। ल साथीहरू, यति कुरा गरेपछि अब तपाईहरुको कुरा
क्लास नलिएको 2-4 दिन भयो कि योभन्दा अगाडिको टपिकहरू दिन पाए।